प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा पुग्न प्रस्थान गरे प्रधानमन्त्री प्रचण्ड भारत। प्रधानमन्त्री प्रचण्ड दिल्ली प्रस्थान, मोदीको शपथमा सहभागी हुने प्रचण्डसँगै को को लागे त भारततर्फ, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि आज शपथ लिँदै सत्ता गठबन्धनभित्र खटपट सुरु। रवि लामिछानेलाई सरकारबाट हटाउने एमालेको रणनीति। एकाएक सर्वोच्च अदालतको यस्तो फैसलाले रवि लामिछानेले थप तनाव। राजस्व अभिवृद्धि र चुहावट नियन्त्रण सम्बन्धी गोष्ठी सुरु। राजस्व अभिवृद्धि गर्न गृहमन्त्री रवि लामिछानेले थाले यस्तो प्रक्रिया। बजेटलाई लिएर सत्ता गठनभित्र खटपट देखिएपछि के भन्छ त अर्थमन्त्री वर्षमान पुन, यसबारेमा सम्पूर्ण जानकारी। वर्तमान गठबन्धन तत्काल नटुट्ने अर्थमन्त्रीको ठोकुवा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको यस्तो घोषणाले गृहमन्त्री रवि लामिछानेलाई थप तनाव। विश्वप्रकाश शर्माले दिए रवि लामिछानेलाई चुनौती। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हल्लाए एमाले। प्रतिनिधि सभाको बैठक आज र भोलिका लागि स्थगित। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत पुर्याउने यस्तो छ योजना। जसपा फुट विरुद्धको मुद्दामा आज पनि सुनाई। कोशी सरकार गठनको मुद्दामा आज पूर्ण इजलासमा सुनाई हुँदै। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच रविकै कारण खटपट सुरु। एमाले बचाउन प्रतिनिधि सभा विघटन गरेको केपी शर्मा ओलीको दावी। वैदेशिक रोजगार व्यवसायका समस्या समाधान पहल गर्छौं, काङ्ग्रेस सभापति शेरबहादुर देउबा। र गृहमन्त्री रवि लामिछाने चढेको गाडीमा आक्रमण। सरकारी गाडीमा विद्यार्थीले गरे भीषण आगजानी। आबु खैरेनी मुगली खण्ड 3 घण्टा बन्द हुँदै। राप्ती नदीमा माछा मार्ने क्रममा एकजना डुबेर मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक आज र भोलिका लागि स्थगित भएको छ। सभामुख निवास बालुवाटारमा आज बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले 2 दिन बैठक स्थगित गर्ने निर्णय गरेको हो। विनियोजन विधि 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक रोक्नु परेको सभामुखको सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। अब 29 गतेदेखि नियमित छलफल हुनेछ। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली काङ्ग्रेसका सचेतक सुशील थिङ, एमाले प्रमुख सचेतक महेश बर्तुला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राजसभा प्रमुख सचेतक सन्तोष परिवार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साई उपस्थित भएका थिए। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे पनि सहभागी थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मुलुक भारतको भ्रमणमा प्रस्थान गरेका छन्। उनी भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको शपथ ग्रहणमा सहभागी हुन त्यसतर्फ लागेका हुन्। प्रधानमन्त्री प्रचण्ड सहितको टोली आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ दिल्ली प्रस्थान गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार आयोजना हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टै भेट गर्नेछन्। भारतका प्रधानमन्त्री मोदीको यो तेस्रो कार्यकालको शपथ ग्रहण हो। भारतमा तेस्रो पटक प्रधानमन्त्री हुने सुनिश्चित भएपछि प्रधानमन्त्री प्रचण्डले टेलिफोन मार्फत मोदीलाई बधाई दिएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्डका साथमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, सरकारका उच्च अधिकारी र उनकी सुपुत्री गङ्गा दाहाल समेत सहभागी छन्। भ्रमणबाट प्रधानमन्त्री प्रचण्डको टोली भोलि सोमबार फर्किने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले एमसीसी सम्झौता अनुमोदन गर्नु गम्भीर त्रुटि ब्लन्डर भएको बताएका छन्। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले एमसीसी अनुमोदन नेपालको कम्युनिस्ट आन्दोलनकै ब्लन्डर भएको टिप्पणी गरेका हुन्। हाम्रो देशको राष्ट्रियतामाथि खतराहरू बढिरहेका छन्। साम्राज्यवादी र प्रभुत्ववादी शक्तिहरू अनेकन प्रकारले घुसपैठ गरिरहेका छन्। त्यो घुसपैठका विरुद्ध नेपाली जनतालाई देशभक्तिपूर्ण भावनाबाट हर बेलामा उठाउनुपर्छ। खनालले भने, हामी यसरी हिँड्ने क्रममा यो एमसीसी सम्झौतालाई अनुमोदन गर्ने जुन काम गर्यौं त्यो हाम्रो तर्फबाट भएको बलबन्डर हो। उनले एमसीसी अनुमोदन नेपालको नेताहरूले त्यसको फल प्राप्त गर्नुपर्ने बताए। जुन जुन नेताले त्यो कामहरू गरे उनीहरूले फल प्राप्त गर्नुपर्ने स्थिति हुन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा 2018 फागुन 15 गते एमसीसी संसदबाट पारित भएको थियो। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी नेपाल विभाजन विरुद्ध परेको रिटमा आज सुनाइ हुँदैछ। गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको रिट सुनाइ नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दा अब यही इजलासले टुङ्ग्याउनेछ। राजनीतिक दल सम्बन्धी ऐन नै निष्क्रिय रहेको अवस्थामा पार्टी फुटलाई निर्वाचन आयोगले वैधता दिएको भन्दै अध्यक्ष उपेन्द्र यादव अदालत पुगेका थिए। यादवको रिटमा न्यायाधीश विनोद शर्माको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै निर्वाचन आयोगका निर्णय यथावत राख्न आदेश गरेको थियो। त्यसयता लगातार तीनवटा पेशीमा सुनाइ हुन सकेको छैन। यादवले अन्तरिम आदेश मार्फत आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउँदै पार्टी फुटेकाहरूलाई कारवाही। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त हुन नदिन आफूले संसद विघटन गरेको बताएका छन्। अध्यक्ष ओलीले आफूले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले भन्न पाउने अवस्था पनि नरहने स्थिति समेत रहेको बताएका छन्। पार्टीको शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीभित्रबाटै आफू नेतृत्वको सरकार ढाल्न विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाउने काम गरेको दावी गरेका छन्। दक्षिणपन्थी शक्तिहरूको पाउमा सरकार बुझाए जसरी नै आज एमाले पनि अरूलाई बुझाइसकेको अवस्थामा हुने ओलीको भनाइ छ। उनले आफूले तत्कालीन परिस्थितिमा पार्टीलाई बचाउन प्रतिनिधि सभा विघटन गरेको भए पनि कतिपय पार्टीभित्रकै मान्छेले कुरा नबुझेको गुनासो समेत गरेका छन्। अध्यक्ष ओलीले हरेक क्षेत्रमा आफूले सरकारको नेतृत्व लिएर राम्रो काम गरे पनि तत्कालीन सरकारलाई पार्टीभित्रबाट दक्षिणपन्थीहरूको पाउमा बुझाउने काम गरेको जिकिर गरे। उनले भने, त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ, हामीले यो अन्त्य लगेर बुझाइसकेको हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूको पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईहरूले देख्नु भएन, नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबैभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरका पार्टीलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत सरकार बनाएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न नेपाली कांग्रेसले पहल गर्ने बताएका छन्। पार्टी निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको नवनिर्वाचित कार्य समितिसँग भएको भेटमा उनले वैदेशिक रोजगार व्यवसायीले भोग्नु परेका समस्या समाधानका लागि नेपाली कांग्रेसले पहल गर्ने बताए। सभापति देउवाले समस्याबारे पार्टीले संसदमा समेत कुरा उठाउने प्रतिबद्धता जनाएका छन्। एसोसिएसनका अध्यक्ष दीपक थापाले एउटा म्यान पावर कम्पनीले वार्षिक 100 श्रमिकलाई अनिवार्य रूपमा विदेश पठाउनु पर्ने सरकारको नीति लिएको समस्या भएको गुनासो गर्दै नीति पुनरावलोकनका लागि पनि पहल गर्न सभापति देउवाले आग्रह गरेका छन्। उनले म्यान पावर कम्पनीले ब्याङ्क तथा वित्तीय संस्थामा राखेको धरोटी रकम धेरै भएकाले त्यसमा समेत पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। भेटमा पार्टी उपसभापति पूर्णबहादुर खड्का, पार्टीको वैदेशिक रोजगार समन्वय तथा आप्रवासन विभागका प्रमुख प्रकाश रसाली स्नेही, कांग्रेस केन्द्रीय सदस्य सीता देवकोटा लगायत सहभागी थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिना अघि भएको सत्ता समीकरण परिवर्तनको कारण पेश गर्दै भनेका थिए, साझेदार दलबाट असहयोग भयो। गत 21 फागुनमा नेपाली कांग्रेससँगको सहकार्य तोडेर नेकपा एमालेसँग कुम जोड्नुका अन्य कारण पनि उनले त्यति बेलै उल्लेख गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले साझेदार कांग्रेसले परिणाम देखाउने गरी मन्त्रीमण्डल फेर्न नदिएको, जनयुद्धको अपमान गरेको र संविधान विपरीत हिन्दू राष्ट्रको मुद्दा उठाएको लगायतका तर्क राखेका थिए। उनी प्रधानमन्त्री प्रचण्ड अहिले फेरि विगतकै जस्तो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन्। साझेदार दलबाट असहयोग भएपछि 3 महिना अघि सत्ता समीकरण नै फेरेका उनले अहिले पनि साझेदार दलबाट अपेक्षित साथ पाएका छैनन्। प्रधानमन्त्री प्रचण्ड स्वयंले केही दिन अघि निकटस्थहरूसँग भनेका थिए, उता अप्ठ्यारो भयो भनेर यता गठबन्धन गरियो, यता झन टाल्दा टाल्दै हैरान भएको छ। अहिले प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिएका सिके चन्द्रकान्त राउत नेतृत्वको जनमत र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा भित्राउन चाहेका छन्। त्यसका लागि एमालेसँग पहिला सहमति जुट्न जरुरी थियो, किनभने हाल कुनै मन्त्रालय खाली नभएकाले जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्ने स्थिति छ।
तर यसमा साझेदार एमाले सहमत नभएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्।